दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आगामी कार्तिक 17 गते रुपन्देही 3 मा हुने उपनिर्वाचनका लागि रास्वपाबाट डाक्टर लेखजंग थापा निर्वाचित भएका छन्। यो क्षेत्रमा हुने उपनिर्वाचनमा रास्वपाबाट 9 जना आकांक्षी थिए, जसमध्ये आन्तरिक निर्वाचनबाट डाक्टर थापा छनौट भएका हुन्। नेपालको न्युरोलोजी क्षेत्रमा एक चिनिएका व्यक्ति डाक्टर थापा एक वरिष्ठ न्युरोलोजिस्ट र सामाजिक अभियन्ता दुवै हुन्। सिद्धार्थनगर 9 अञ्चलपुरमा जन्मेका उनले नेपाली न्युरो साइन्सको विकास र बिरामीको उपचारमा 16 वर्षभन्दा बढी समयदेखि महत्त्वपूर्ण योगदान दिँदै आएका छन्। पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सेसबाट एमबिबिएस, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट इन्टरनल मेडिसिनमा एमडी र कलेज अफ मेडिकल साइन्सेस चितवनबाट डिएम न्युरोलोजी गरेका थापाले अमेरिकाको प्रख्यात हार्वर्ड विश्वविद्यालयबाट सेफ्टी क्वालिटी लिडरसिप एन्ड इन्फर्मेटिभमा स्नातक गरेका छन्। एक सफल अनुसन्धानकर्मीका रूपमा उनका 80 भन्दा बढी अनुसन्धानात्मक पेपरहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित भइसकेका छन्। नेपाल स्ट्रोक एसोसिएसनका संस्थापक अध्यक्ष पनि रहेका डाक्टर थापाको योगदान नेपालमा स्ट्रोकको उपचार, निदान र सचेतनाका क्षेत्रमा अतुलनीय छ। उनकै टिमको पहलमा तयार पारिएको राष्ट्रिय स्ट्रोक उपचार व्यवस्थापन प्रोटोकललाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समेत स्वीकृति दिएको छ। डाक्टर थापा विगत 1.5 दशकदेखि हरेक हप्ता 2 दिन आफ्नो जन्मभूमि भैरहवामा गएर बिरामीको सेवा गर्दै आएका छन्। अब यो पृष्ठभूमिका बीच जित निकालेर नयाँ इतिहास रच्ने चुनौती थापामा छ। किनभने उम्मेदवारी छनौटमा देखिएको नयाँ शैली होस् या केन्द्रका नेताहरूले नै देखाएको सक्रियता, यो क्षेत्रमा पुरानालाई सबक सिकाउने गरेर नै रास्वपा अघि बढेको छ। हुन पनि तनहुँको उपनिर्वाचनबाट हौसिएर इलाममा नमिठो हार बिहोरेको रास्वपाका लागि यी दुवैबाट सिकेर रुपन्देही 3 मा जित निकाल्नु नै पर्नेछ। यसले पुराना दलहरूलाई पञ्च लाग्ने गरेर सन्देश मात्र जाने छैन, सभापति रवि लामिछाने विरुद्ध सरकारले प्रतिशोध साधेको भाष्यलाई समेत बल पुर्याउनेछ। किनभने रवि केही समय अघिसम्म यही क्षेत्रको कारागारमा कैदी जीवन बिताइरहेका थिए, जहाँ उनीहरू 9 जना आइतबार पार्टी सभापति रवि लामिछानेलाई भेट्न नखु कारागार समेत पुगेका थिए भने भेटमा सभापति लामिछानेले रुपन्देही 3 को उपनिर्वाचनमा जसले टिकट पाए पनि पार्टीलाई एक ढिक्का बनाएर अघि बढाउन आग्रह गरेको आकांक्षी मध्येका एक सुलभ खरेलले जानकारी दिएका थिए। तर उम्मेद्वार छान्न रास्वपालाई त्यति सहज भएन। अर्थात् यतिका प्रक्रियापछि पनि डाक्टर थापालाई उम्मेद्वार बनाउन निकै रस्साकसी देखिएको थियो।
हस्, हामीले एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 को प्रस्तावित उम्मेद्वारको रूपमा एकजना र बाँकी 8 जना उहाँहरूको सारथीको रूपमा लिएका छौँ र त्यो एकजनालाई म घन्टी दिएर उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँको नाम हो डाक्टर लेखजंग थापा। जय घन्टी।
यसले प्रश्न उठेको छ के रुपन्देही 3 मा जित निकाल्न रास्वपालाई सहज छ? रविले भनेझैँ पार्टी एक ढिक्का रहला। प्रारम्भिक मतदानमा चलखेल भएको गुनासो आएको अवस्थामा सबैलाई मिलाएर अघि बढाउन रास्वपाले सक्ला? विशेषतः पुरानै पार्टीसँग विरासत जोडिएकाहरूले चाल्न सक्ने कदम कति खतरापूर्ण? केन्द्रबाट उम्मेद्वार छान्ने तल्लो तहको भूमिका नै नहुने प्रक्रिया घातक हुने सम्भावना कस्तो? पुराना दलको तयारी कस्तो? यी र यस्तै प्रश्नहरूको जवाफ हामी आजको एबीसी चेकमा खोज्ने प्रयास गर्नेछौँ।
आउनुहोस् कार्यक्रम अघि बढाउँ रास्वपाको खड्गोबाटै। मुख्य कुरा रास्वपाको नयाँ अभ्यासमाथि नै प्रश्न उठेको छ। केही उम्मेद्वार आकांक्षीले अनलाइन भोटिङमा धाँधली भएको गुनासो गरेका छन्। रुपन्देही 3 का क्षेत्रीय सभापति मधु अर्यालले मतदान गर्न नपाएको केही गुनासो आएको जानकारी गराएका छन्। उम्मेद्वार आकांक्षी पार्थिवेन्द्र उपाध्यायले कतिपय पार्टी सदस्यले भोट हाल्न नपाएको गुनासो आएको, तर यसलाई ठूलो इस्यु बनाउन नहुने बताए। वडाका पार्टी सभापति समेत मत दिन नपाएको गुनासो आएको उम्मेद्वारका आकांक्षी पार्थिवेन्द्र उपाध्यायले बताएका थिए। पार्टीलाई असर गर्ला भनेर आफूले नभनेको उनले बताएका थिए। जबकि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले समेत रास्वपाले उम्मेद्वार छनौटका लागि सुरु गरेको प्राइमरी इलेक्सन अर्थात् प्राथमिक निर्वाचनको अभ्यासको प्रशंसा गरेका थिए। एक अन्तर्वार्तामा उनले यो अभ्यासले पार्टीलाई थप लोकतान्त्रिक र सदस्यप्रति जवाफदेही बनाउने भन्दै सकारात्मक सुरुवातको संज्ञा दिएका थिए। तर अहिले यसैमा प्रश्न उठेपछि उम्मेद्वार बन्न पछि परेकाहरूले कसरी लेलान् प्रश्न छ। अर्कातर्फ रास्वपाको क्यान्डिडेट बेन्चले समेत सामाजिक सञ्जालमा राम्रो चर्चा पाएको थियो। आलोचकहरूले भने फरक गर्ने नाममा उम्मेद्वार छनौटलाई बढी नाटकीय बनाइएको भन्दै टीका टिप्पणी समेत गरे। अर्कातर्फ सबै प्रक्रियामा कुनै पनि निर्वाचन क्षेत्रको उम्मेद्वार चयनमा पार्टीको केन्द्र हाबी हुने स्पष्ट देखिन्छ। छनौटको विधि र संरचनाले यो अवस्था देखिँदा तलका कार्यकर्ताको राजनीतिक भूमिका के प्रश्न छ। अर्कातर्फ रास्वपामा उम्मेद्वार हुन अर्को पार्टीबाट समेत आएका छन्। कतिपयले यसलाई अवसरवादकै रूपमा व्याख्या गर्दा टिकट नपाएका उनीहरूले चुनावमा मनवचन र कर्मबाट सहयोग गर्ने सम्भावना न्यून छ। फलत थापाको मुख्य चासोको विषय नै अहिले यही हो, अर्थात् टिकट पाएका डाक्टर लेखजंग थापाले पार्टीलाई एक ढिक्का बनाएर लानु नै सबैभन्दा ठुलो चुनौतीपूर्ण काम हो।
म एउटा टेक्निकल, म एउटा मेडिकल पर्सनल थिएँ, तर त्यो मेडिकल पर्सनललाई लिएर आएर आज यो समाजमा एउटा पोलिटिसियन बनाउने चाहिँ जुन हाम्रो टिमले एकदम एकदमै एकदम खार्नु भएको छ, खारिदिनु भएको छ, त्यसको लागि चाहिँ म एकदमै हृदयदेखि हजुरहरू सबैलाई म मनदेखि एकदमै धेरै आभारी छु र धन्यवाद दिन चाहन्छु। यो एउटा अठोट हो, हजुरहरूले सबै मैले देखेको छु, हजुरहरूले देखेको सपना पनि हामीले देखेको सपना जस्तै हो र हामी सबैको सपना अब जुन रविज्यूले परिकल्पना गर्नु भएको छ यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट मार्फत, त्यस मार्फत हामी सबैले ऐक्यबद्धता जनाउँदै यसलाई चाहिँ हामी ढिलो नगरिकन यो एउटा यसलाई एउटा मोडलको रूपमा रुपन्देही 3लाई लिएको छौँ। तर आज पनि मेरो भेटमा हाम्रो रवि सरसँगको कुरामा उहाँले भन्नुभएको थियो, यो इलेक्सन होइन, सभापतिज्यूले जुन इलेक्सन होइन, यो एउटा रिभोल्युसन हो भनेर जुन एउटा उहाँले सङ्केत दिनुभएको थियो, त्यसलाई मैले भित्र मनन गरेर लिएको छु। मैले मात्र नभएर हाम्रो टिमले त्यही नै मनन गरेर लिएको छौँ र हामी अब यो परिवर्तनलाई होइन, हामी रिभोल्युसनका लागि लागेको एउटा चाहिँ हामी सोचौँ भनेर म यसमा विश्वस्त छु। र यसै क्रममा मिडिया साथीहरू हजुरहरूलाई चाहिँ मैले देखिरहेको छु, म आएदेखि बिहानदेखि हजुरहरू यस्तो धैर्यतापूर्वक उहाँ हामी चाहिँ नक्खुदेखि लिएर कुद्दै हजुरहरू आउँदै यसरी कहिले पानी पर्दा क्यामेरा बोक्दै भित्र, कहिले बाहिर, र हजुरहरूले यो जुन सन्देश हजुरहरूले देशमा जुन दिन खोज्नु भएको छ, यति दुःख गर्दै हजुरहरूप्रति पनि एकदम कृतज्ञता म जाहेर गर्दछु। र हजुरहरूको यही चिजले गर्दाखेरि हामी परिवर्तन हुन्छौँ र परिवर्तन हुँदा हामी एक्लो हुँदैनौँ, हामी साथमा हुन्छौँ। किनभने लास्टमा भन्दा भन्दै if you want to like go short, you can go alone, but if you want to go far, you need to go together भन्ने जुन छ, त्यसलाई चाहिँ हजुरहरू हामी सबै साथमा छौँ र साथमा हिँड्नुपर्छ भन्ने विश्वास लिँदै हजुरहरू सबैलाई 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 मैले भुलेको जति सबैलाई म धन्यवाद दिन चाहन्छु। र लास्टमा एउटा शब्द जोड्न चाहेँ हजुर, यो मैले हाम्रो नेपाल मात्र नभएर नेपाल बाहिर बस्नुभएका हाम्रा नेपालिज डायस्पोरा जति हुनुहुन्छ, उहाँहरूले धेरै नै सहयोग गर्नुभएको छ। मैले मेरै मात्र नभएर हामी साथीभाइको मोबाइलमा पनि हामीले हाम्रो नेपालिज डायस्पोराहरूको यति म्यासेजेसहरू भेट्छौँ। मैले अहिले भनेँ भने कतिजना रुनु पनि होला, त्यस्तो त्यस्तो म्यासेजेस छ। उहाँहरूको एउटा ठुलो आश छ। र जाँदा जाँदै मैले भन्ने एउटै कुरा हो, एकचोटि फेरि हजुरहरू आश गर्न छोडिसकेको मान्छेले एकचोटि आश गर्ने चाहिँ आँट गरिदिनुहोस्, हामी हजुरहरूलाई निराशा पार्ने छैनौँ भन्छु। र त्यसले गर्दा यसै यही भन्दा भन्दै हजुरहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो डिपी सर, हाम्रो स्वर्णिम वाग्ले सर, हाम्रो सबैजना, हाम्रो विपिन सर, हाम्रो चाहिँ कविन्द्र सर, सबैजना सबैजना नेतागणज्यूहरू, हाम्रो लिमा म्याडम, सबैजनालाई म धेरै धन्यवाद दिन्छु। र विशेष गरी साथीभाइहरू जतिले पनि मलाई चाहिँ एउटा भाइको रूपमा लिनुभएको छ, दाजुभाइको रूपमा लिनुभएको छ, हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
अब काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन फ्याक्टरको कुरा गरौँ। यो क्षेत्रमा बालेनका दुई सल्लाहकार चुनावी मैदानमा छन्। एक ओमप्रकाश अर्याल, अर्का सन्तोष गिरी। जहाँ अर्याललाई भूपू सैनिकहरूले सघाउने भएका छन्। पूर्व महासेनानी माधव सुन्दर खड्काको संयोजकत्वमा गठित भ्रष्टाचार र कुशासन विरुद्धको मेगा अभियानले उनलाई समर्थन गरेको छ। 14 लाख सहकारी पीडित बचतकर्ताको आन्दोलनको नेतृत्व गरिरहेका सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय महासंघका अध्यक्ष कुशलव केसी, 1,25,000 लघुवित्त पीडितको आवाज उठाइरहेका लघुवित्त पीडित समूहका अध्यक्ष मनोज गेवाली पनि अभियानमा छन्। मुख्य कुरा त यो उपनिर्वाचनपछि बालेन पार्टी गठनको तयारीमा रहेको चर्चा छ भने बालेन नदेखिएर नै यसलाई जनमत परीक्षणका रूपमा प्रयोग गर्ने बाटामा देखिन्छन्। अझ रोचक त डाक्टर मुकुल ढकाल अर्याललाई रुपन्देही 3 घुमाइरहेका छन्, जसलाई पूर्व सैनिकहरूले समेत साथ दिने वचन दिँदा यसले मुकुलको नयाँ राजनीतिक यात्राको बाटो समेत कोर्नेछ। जो बालेन र रविलाई मिल्न सल्लाह दिने व्यक्ति हुन् भने अहिले कुलमान र बालेन भेट्टाउने सूत्रधार पनि उनै हुन्। यद्यपि पहिले आफै उम्मेद्वार हुने चर्चा भएका कुलमान भने पछि हटेर अरूलाई सघाउने पक्षमा देखिएका छन्।
रुपन्देहीको मात्रै कुरा गरिराख्नु भएको छ। रुपन्देही म एक्लै जाने भनेको होइन, म रुपन्देहीमा गएर मैले जितेर पनि के गर्ने भनेको होइन।
भनेको टिमसहित आउँदै
यो रुपन्देही होइन, रुपन्देहीको चुनाव त्यो मेरो प्रायोरिटीमा छैन, त्यति हो।
अब सुन्नुहोस् नि, टोल टोलमा अहिले कुलमान घिसिङजीको नाउँमा र उज्यालो नेपालको नाममा सङ्गठन निर्माण भइरहेको छ।
प्रचण्डज्यूले
अब कुलमान घिसिङले औपचारिक रूपमा पार्टी खोलेर कहिले आउनुहुन्छ भन्ने आम जनगुनासो छ, जनचासो छ। यो विषयलाई कुन रूपमा लिनु भएको छ?
भनेको एक्लै जान सकिन्न, त्यो पार्टी चाहिँ कहिले आउँछ, सङ्गठनै आउँछ कि भन्ने हो।
सङ्गठन निर्माण हुन थालिसक्यो,
एक्लो गाह्रो छ।
उज्यालो नेपाल अभियान भनेकै यो अभियान सबै किसिमको चाहिँ सबैलाई जागरुक बनाउने अभियान भनेका छौँ नि, होइन? राम्रा मान्छेहरू आओस् भन्ने हो नि, जुनसुकै रूपमा आओस्, होइन? त्यो भएको हुनाले यो अभियानले कस्तो रूप लिन्छ भन्ने कुरा यो सबै किसिमका साथीहरू छलफल गरेर अगाडि बढ्ने भनेर उज्यालो नेपालको उद्देश्य त्यही हो त। सबैसँग छलफल बहस अगाडि बढ्छ, त्यसले जसरी चाहिँ एउटा निष्कर्षमा पुग्छ त्यसरी अगाडि
सङ्गठन निर्माण हुन थाल्यो।
भनेको प्रचण्डज्यूसँग कुरा के हो यो कुलमान सर?
है।
फकाउँदै हो के हो, के कुराकानी भइरहेछ? माओवादीसँग आउने सम्भावना कतिको देख्छौँ हामी? माओवादीबाट उम्मेदवार
रुपन्देहीको कुरो मैले अघि कति किन तपाईँले धेरै कुरो नसोध्नु, त्यसको विषयमै नसोध्नुहोस् मलाई है।
भनेको तपाईँ रूपन्देहीमा चुनाव लड्नुहुन्न, त्यही होइन?
होइन, मैले रुपन्देही मेरो प्रायोरिटीमा छैन भने सकिहाल्यो है।
त्यसो भए कुलमानजीको अहिलेको एजेन्डा के हो?
समर्थन कसलाई हुन्छ?
तपाईँको पर्सेप्सनमा चाहिँ तपाईँले पार्टी दर्ता गरेर टिम बनाएर कति सिट, 138 सिटभन्दा बढी ल्याउने विचार गर्दै हुनुहुन्छ?
देश होइन, देश विकास, रुपन्देही होइन, रुपन्देही जितेर देश बन्छ भने होइन,
कति सिट चाहियो कुलमान घिसिङलाई? कति सिट चाहियो त्यो भनिदिनुहोस् न,
देश बनाउन परिवर्तनका लागि कति चाहिन्छ?
कति चाहियो? ठ्याक्कै।
देश बनाउनलाई मलाई मात्रै होइन, जसले बनाउँदा पनि हुन्छ। जसलाई राम्रो चाहिँ एउटा लिडरसिपलाई, राम्रो लिडरलाई एउटा चाहिँ स्थापित गराउनुपर्छ देशमा, जोसुकै होस् एउटा राम्रो लिडरहरू। हिजोका लिडरसिपहरूले गरेको छैन, बनाएको छैन भने उहाँले धेरै काम गर्नुभएको छ, राम्रै काम गर्नुभएको छ। जुन एक्सपेक्टेसन छ त्यो भएको छैन, त्यो उहाँहरू पनि सुध्रिनुपर्छ र राम्रा व्यक्तित्वहरू पनि।
यता काङ्ग्रेसको सन्दर्भमा पहिलो प्राथमिकतामा बालकृष्ण खाँड नै छन् भने चुनावी मोर्चा महामन्त्री विश्वप्रकाश शर्माले सम्हालेका छन्। शर्मा यो बीचमा फिल्ड स्टडीका लागि दुई पटक पुगेका छन् भने काङ्ग्रेस एक भए चुनाव जित्ने भन्ने जस्ता अमूर्त निष्कर्ष पस्किनमै उनको दौडधुप सीमित छ। अर्थात् एमाले काङ्ग्रेसलाई यो पल्ट चुनाव जित्न विगतमा भन्दा गाह्रो छ। फलत लामिछानेलाई भैरहवामै राखेर निर्वाचन गर्दा काङ्ग्रेस र एमालेलाई धक्का लाग्ने देखेर नै जेल सरुवा गरेको रास्वपाका नेताहरूको बुझाइ छ। यसबाहेक बालकृष्ण खाँडले मुख नखोल्दा समस्या भइरहेको बुझ्न गाह्रो छैन। खाँडले निर्णय नलिएसम्म सिफारिस गर्न नसक्ने क्षेत्रीय समितिको अडान छ भने रास्वपा र एमाले नै मुख्य चुनौती भएको बुझाइमा काङ्ग्रेस छ। हुन पनि स्थानीय सरकार आफ्नो भएकोले काङ्ग्रेसले बलियो उपस्थिति छ र त्यो देखिएको अवस्था छ भने नक्कली भुटानी शरणार्थी प्रकरणमा नमुछिने हो भने खाँडको दबदबा कम हुने थिएन। यद्यपि 3 दशक खाँडको कब्जामा परेको यो क्षेत्रमा काङ्ग्रेसले नयाँ नेतृत्व नै तयार पार्न नसकेको प्रश्न छ। अर्को रोचक अवस्था यहाँ राप्रपालाई उनीहरूले निर्णायक शक्तिका रूपमा प्रयोग गर्दै पालै पालो जित्दै आएका थिए भने गत निर्वाचनमा एमालेको साथमा दीपक बोहराले चुनाव जितेका थिए। नागरिक उन्मुक्तिले तयार पारेका धनीराम चौधरी जनमत प्रवेश गरेका छन् भने गत निर्वाचनमा रूपन्देही 1बाट चौधरीले करिब 14,000 मत प्राप्त गरेका थिए। अर्थात् बुढाबुढीको झगडाका कारण नाउपाले स्वतन्त्र रूपमा उम्मेदवारी दिने तयारी गरेको छ। जहाँ नाउपालाई त मधेसवादी मोर्चाले सघाउने निर्णय गरेको छ, सहमति गरेका छन् भने 20 देखि 25% थारू मत नै छ। यसले स्वतन्त्र उठे पनि नाउपा कमजोर नै भने छैन, तर दुई उम्मेद्वार हुने अवस्था भने घातक हुन सक्छ। यता नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको यो क्षेत्र भए पनि निर्वाचनमा उनलाई छुएको छैन निर्वाचनले, जहाँ एमाले नेकपा यसकै धेरैले एमाले रोजेका छन् भने खिमलाल भट्टराई मैदानमा छन्, जो महासचिव शङ्कर पोखरेलको रोजाइमा हुन् भने उपाध्यक्ष विष्णु पौडेलको रोजाइ व्यवसायी शशी पौडेल हुन्। यसका लागि विष्णु एक हप्ता बुटवलमै बसेर उद्योगी व्यवसायीसँग मात्र भेट गरेनन् कि माहौल समेत बुझेर फर्किएका छन्। चर्चित र खर्च गर्न सक्ने शशीलाई ट्रम्प मोडलमा अघि बढाउन सकिने आशामा एमाले छ। हुन पनि विष्णु र शङ्कर एमालेको आगामी नेतृत्वका दावेदार समेत हुन् भने लुम्बिनी प्रदेश दुवैको गृह प्रदेश। यसले उनीहरूमा रस्साकसी स्वाभाविक रहँदा एमाले छोडेर रासोपा रोजेकाहरू पार्थवेन्द्र र ज्ञानु पौडेलको क्षति न्यूनीकरण गर्नु एमालेको अर्को चुनौती हो, जहाँ रासोपाले आफ्नै उपमेयरको श्रीमानलाई पार्टीमा टिकाउन नसकेको भाष्य बनाएर चुनावमा प्रयोग गरिरहेको छ। एमालेलाई सरकारमा भएका कारण अर्को दबाव रहँदा स्थानीय तह समेत त्यसको प्रभाव रहन्छ। अर्कातर्फ देश दौडामा रहेकी विद्या भण्डारी पनि त्यही पुग्ने कार्यक्रम छ। ओली र भण्डारीबीच देखिएको दरारको प्रभाव समेत उपनिर्वाचनमा देखिने सम्भावना छ। यसले समेत फाइदा पुग्ने भने रासोपालाई नै हो भनेर राजनीतिक विश्लेषकहरू बताउँछन्।
गर्छ कि
79को भन्दा धेरै राम्रो हुन सक्ने सम्भावना हुन्छ 84मा।
धेरै। यो त अहिले त त्यही त मैले भने नि, सबै पोलिटिकल पार्टीहरूको लागि यो चाहिँ टेम्परेचर मापन गर्ने एउटा चाहिँ अवसर हो होइन। अब त्यो हिटलाई होइन कसले कतिको चाहिँ युटिलाइज गर्न सक्छ, किनभने त हिटबाट आउने भनेको एनर्जी हो होइन।
एनर्जी
अनि त्यसले गर्दाखेरि त्यसबाट कसले बिजुली निकाल्न सक्छ होइन। अब सबैलाई यो अपर्च्युनिटी हो होइन, त्यो अपर्च्युनिटीलाई यिनीहरूले कसरी म्यानेज गर्छन् त्यो हेर्न बाँकी छ। र अहिलेको परिस्थितिमा चाहिँ रास्वपाले सेन्टिमेन्टल भोट चाहिँ अलिक बढी ल्याउँछ नै। एक हप्ता अगाडि त्यही एरियामै थिएँ कि यसो के रहेछ भनेर बुझ्दाखेरि रास्वपाको माहौल चाहिँ अहिलेको परिस्थितिमा राम्रै देखिन्छ होइन।
ए
तर अब चुनावसम्म आइपुग्दाखेरि कसले के फन्डा निकाल्ने हो होइन, त्यो त हेर्नु बाँकी छ नि त। त्यही भएर अब फेरि हाम्रोमा जे पनि हुन्छ, सत्तामा भएका दलहरूले होइन अब आफू सत्तामा रहिरहनको लागि आफ्नो चाहिँ परिस्थिति पोजिटिभ रूपमा अगाडि बढाउनको लागि अब उनीहरूले त्यस्तो किसिमका केही चाहिँ यो स्ट्राटेजीहरू र अथवा कुनै कुरा को त्यो गोटी फाल्ने, त्यो गोटी पर्खेर बसेका पनि हुन सक्छन् कि होइन।
स्ट्राटेजी अप्नाएनन् भने फाल्ने हो, हुन सक्छन् हो,
ठ्याक्क राइट टाइममा आइसकेपछि त्यो बल अथवा त्यो गोटी ट्याक्क फालिदिने
फाल्ने उही एउटा के चाहिँ उखान छ कि सुनारको 100 चोट लोहारको एक चोट भने जस्तै पनि हुनसक्छ।
हो। एक्ज्याक्टली। किनभने हामीले अरू अरू देशका पनि पोलिटिकल क्याम्पेनहरूलाई हेऱ्यौँ भने त्यस्ता किसिमका कुराहरू भएको छन् कि चुनावको मुखमा आइसकेपछि आफ्नो प्रतिद्वन्द्वीका चाहिँ विषयमा सर्टेन कुराहरू चाहिँ फालिदिने, जसले गर्दाखेरि त्यो पेन्डुलम पुरै स्विङ हुन्छ कि राइटतिर मुभ भइरहेको पेन्डुलम लेफ्ट जान्छ, लेफ्टतिर मुभ भएको चाहिँ राइटतिर जान्छ।
गेम चेन्जिङ।
त्यसले गर्दा त्यो गर्न सक्ने सम्भावना पनि छ कि त्यसले गर्दा रास्वपालाई त्यति सजिलो चाहिँ छैन।
यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला समितिले 6 जनाको नाम उम्मेद्वारका रूपमा सिफारिस गरेको छ, जसमा दीपक बोहराकै दुई छोराको पनि नाम छ। यसैगरी सागर प्रताप राणा, बसन्त विक्रम शाही, गौरव बोहरा, प्रजल बोहरा, स्वाति थापा तथा दिलीप कुमार मल्लिकको नाम पनि सिफारिसमा परेको छ। उम्मेद्वार टुङ्गो लगाउन अहिले राप्रपाले पार्टी उपाध्यक्ष ध्रुवबहादुर प्रधानलाई खटाएको छ भने जसले टिकट पाए पनि सहयोग गर्ने सहमति अध्यक्ष राजेन्द्र लिङ्गदेनले गराएका छन्। उता माओवादी एक्लै मैदानमा उत्रने भएको छ। माओवादीले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 को बैठक राखेर आकांक्षीसँग छलफल समेत गरेको छ। केन्द्रले उम्मेद्वारको नाम सिफारिस गर्न भनेको छैन, तर निर्वाचन क्षेत्रमा बैठक बसेर उपनिर्वाचनमा माओवादी लड्ने निर्णय गरेका छन्। सोनिया यादव, फैज अहमद खा, मनिष जोशी र तीरबहादुर रोकाका बारेमा छलफल भएको छ, जसमध्ये सोनिया सबैभन्दा बलियो उम्मेद्वारका रूपमा देखिएकी छन्। यद्यपि माओवादी नेताहरूले भने यो मत जोगाउने भन्दा बढी नहुने स्वीकार छन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुटवलमै पुगेका छन्। एक कार्यक्रमका क्रममा बुटवल पुगेका उनले अहिले पनि काङ्ग्रेस माओवादीको समीकरण जीवन्त रहेको महसुस गरेको भन्दै तुरुप फालेका छन्। उनैले अर्को कार्यक्रममा रूपन्देहीमा एक्लै विजय हासिल गर्ने समेत बताएको अवस्था छ।
र पछिल्लो पटक उपमहानगरपालिकाका मेयरले पनि टङ्कमणिबारे आफ्नो निकटतादेखि उहाँको योगदानबारे बडो महत्त्वपूर्ण ढङ्गले राख्नु भएको छ। म कमरेड भन्न आए जेनराज पाण्डेजीको अहिले त त्यो समीकरण छैन, तर बुटोलमा चाहिँ त्यो समीकरण जीवन्त रहेको मैले पाएँ। त्यसको लागि सबै साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईँले एउटा राम्रो उदाहरण प्रस्तुत गर्नुभएको छ।
जे होस्, रुपन्देही 3मा उम्मेद्वारको बजार छ। सुलभ खरेलले राजसभाबाट टिकट नपाएपछि अब बालेनले पनि आफ्नै तर एकमात्र उम्मेद्वार छान्नुपर्ने अवस्था छ। त्यस्तै रास्वपा अघि बढिसकेको अवस्थामा एमाले र काङ्ग्रेसले पनि उम्मेद्वार निश्चित गरेर अघि बढ्नुपर्ने छ भने विपक्षमा रहेका नेकपा एस र माओवादी जस्ता दललाई रास्वपाले आफ्नो पक्षमा पार्ने खेल सुरु हुनेछ। यसका लागि संवैधानिक नियुक्ति अस्त्र बन्ने अवस्था रहँदा रुपन्देही 3मा अब राजनीतिक मात्र नभई पैसावालाहरूको भिडन्त समेत हुने पक्का छ। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।